तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
गठबन्धन नटुटेसम्म एमाले नयाँ सरकार निर्माणको प्रक्रियामा सहभागी हुँदैन, ईश्वर पोखरेलको भनाई। नवनिर्वाचित सांसद तोसीमाले राज्यबाट दिइने तलब भत्ता सामाजिक कामका लागि उपयोग गर्ने। सरकार गठनबारे धारणा बुझ्न देउबाले बोलाए सांसदको भेला। नयाँ सरकार गठन राष्ट्रपतिले दिएको समयसीमा घर्किँदै दलहरूबीच सहमतिको सूत्र समेत बन्न सकेन। नयाँ सरकार गठनको सीमा भोलि साँझ 5 बजेसम्म दलहरूको कसरत जारी। राष्ट्रिय सेवा दलका विद्यार्थीले ताप्लेजुङमा देखाए परेड। रामचन्द्र पौडेललाई भेटे लगत्तै प्रचण्ड माधवकुमार नेपालको घरतिर भने पूर्व सहमति अनुसार मलाई प्रधानमन्त्री बन्न दियोस्। गठबन्धन नटुटेसम्म सरकार बनाउने खेलमा एमाले नरहने एमालेको भनाई। के गठबन्धन टुट्ला त? यस्तो छ अङ्कगणित। सरकार गठनबारे बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी अध्यक्ष प्रचण्डबीच आज पनि भेटवार्ता हुने। भोलि अपराह्नसम्ममा देशले केही पाउला त नयाँ प्रधानमन्त्री। देउबा र प्रचण्ड यसकारण डराइरहेका छन् पहिलो कार्यकाल प्रधानमन्त्री छान्न। माओवादीले गठबन्धन तोडे एमाले सम्हाल्न तयार। काङ्ग्रेसले छाडेन प्रधानमन्त्रीको भोटलाइन। सत्ता सहकार्य कमजोर हुँदै गएको माओवादीको निष्कर्ष। देउबा र प्रचण्डबीच जुटेन सहमति, अर्को गठबन्धन बन्न सक्ने घुर्के। नयाँ वर्षको कार्यक्रममा भाग लिन गायिकाले आफूलाई गराइन् कोरोनाबाट संक्रमित, श्रीमतीलाई आगोमा हालेको भन्दै शिक्षकको हत्या। र सत्ताको भागबण्डा नमिलेपछि बालुवाटारमा रडाको मच्चियो। माओवादी र काङ्ग्रेसका कार्यकर्ताबीच भनाभन खैला बैला। देउबाले कुनै हालतमा प्रधानमन्त्री नछाडेपछि प्रचण्डले चाले नयाँ कदम। अब कसको बन्ला सरकार हेर्नुहोस्। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराखेका छौँ। हाम्रा समाचार तपाईहरुलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टीभित्रबाटै घात हुँदा निर्वाचनको परिणाममा असर परेको बताएका छन्। आज शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले केही व्यक्तिहरूले पार्टीको आन्तरिक विषय र महाधिवेशनको विषयलाई उठाएर निर्वाचन प्रभावित गर्न लागि परेको बताएका हुन्। सो क्रममा आफूसहितका केही उम्मेद्वार विरुद्ध निरन्तर नकारात्मक सन्देश प्रवाह गरेर हराउने अभियान चलाइएको उनको आरोप छ। चुनावको समयमा पार्टीभित्रको कुरा ल्याएर नकारात्मक प्रचार गरियो, अरू उम्मेद्वारको विषयमा पनि त्यस्तै गरियो। यसको असर निर्वाचन परिणाममा देखियो। जित्ने ठाउँमा पनि काङ्ग्रेसले पराजय भोग्नु पर्यो। उनले काङ्ग्रेसमा प्रतिशोध राख्नेहरूका कारण पार्टीको संगठनलाई समेत अविश्वास गर्नुपर्ने अवस्था आएको बताएका छन्। पार्टीको संगठनलाई मात्रै निर्भर नपर भन्ने सन्देश यो परिणामले देखायो। यसपटकको तितोपाठ संगठनको मात्रै भर गर्यो भने तेरो हालत यस्तो हुन्छ भन्ने अवस्था देखियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गठबन्धन नटुटेसम्म नेकपा एमाले नयाँ सरकार निर्माणको प्रक्रियामा सहभागी नहुने बताएका छन्। आज शनिबार प्रेस चौतारी नेपाल धनकुटाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले अहिलेको गठबन्धन लोकतन्त्र देशको हितमा नरहेकाले एमाले सरकार बनाउने खेलमा नरहेको बताएका हुन्। पूर्व उपप्रधानमन्त्री तथा रक्षामन्त्री समेत रहेका उनले भर्खरै सम्पन्न चुनावमा नागरिकले दिएको जनादेशलाई सम्मानका साथ लिएर अगाडि बढ्नुपर्ने बताएका छन्। गठबन्धन तोडेर काङ्ग्रेस र माओवादी केन्द्र आए छलफल गर्न सकिने उनको भनाइ छ। नेपाल उत्पीडित जातीय मुक्ति समाज 1 नम्बर प्रदेश समितिले आफ्नो 35औं स्थापना दिवसको अवसरमा शहीद भूमि गाउँपालिकाको शहीदार पार्कमा आयोजना गरेको शहीद परिवारलाई सम्मान कार्यक्रममा पोखरेलले सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ गठबन्धनमा सरकार गठनबारे छलफल उत्कर्षमा पुगिरहेका बेला प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस सांसदहरूलाई बालुवाटारमा बोलाएका छन्। उनले आज शनिबार दिउँसो 12:30 बजेका लागि बैठक बोलाएका हुन्। कांग्रेस सांसदहरूसँग छलफल सकिएपछि सभापति देउवाले सरकार गठनबारे गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि छलफल गर्ने कार्यक्रम तय भएको छ। दलको नेतामा कांग्रेसका महामन्त्री गगन कुमार थापालाई पराजित गर्दै निर्वाचित भएपछि देउवाले पहिलो पटक आफ्नो पार्टीका सबै सांसदलाई बैठकमा बोलाएका हुन्। शुक्रबार साँझ सरकार गठनका विषयमा कांग्रेस सभापति देउवा र अध्यक्ष प्रचण्ड बीच 3 घण्टासम्म छलफल भएको थियो। दाहाल पक्षले प्रधानमन्त्रीको पहिलो कार्यकाल आफूले पाउने बारे बैठकमा सकारात्मक संवाद भएको जनाएको थियो भने देउवा सचिवालयले भने गठबन्धन निरन्तर रहनेमा बैठक सकारात्मक रहेको बताएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार साँझ 5 बजेसम्म संविधानको धारा 76(2) अनुसार सरकार गठनका लागि दाबी प्रस्तुत गर्ने समय दिएकी छन्। समय घर्किने लाग्दा गठबन्धनले आफ्ना सांसदहरूलाई बोलाउने र हस्ताक्षर लिनेदेखि प्रधानमन्त्री, राष्ट्रपति र सभामुख लगायत पदमा शक्ति बाँडफाँडको निरन्तर छलफल गरिरहेको छ। सोही बमोजिम सांसदहरूलाई बोलाएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परिवारले बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पहिलो कार्यकालका लागि प्रधानमन्त्रीमा दाबी नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेका छन्। प्रधानमन्त्री देउवाले आलो पालो प्रधानमन्त्री हुने र दोस्रो कार्यकाल प्रचण्डलाई छोड्ने गरी शर्त अगाडि सारेका छन्। तर प्रचण्डले भने पहिलो कार्यकाल आफै प्रधानमन्त्री हुनुपर्ने पुरानी अडान दोहोऱ्याएपछि कुरा मिल्न नसकेको स्रोतले बताएको छ। पछिल्लो केही दिनदेखि देउवा र प्रचण्डबीच प्रधानमन्त्री विषयमा लगातार छलफल जारी रहे पनि पहिलो कार्यकालको प्रधानमन्त्री हुने भन्नेमा विवाद सुरु हुँदै आएको छ। सोही कारण प्रधानमन्त्री विषय पेचिलो बन्दै गएको छ। संसदीय दलको नेता निर्वाचित भएकोमा बधाई दिन बिहिबार बालुवाटार पुगेका नेता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाब्रह्म भट्टराईसँगको भेटमा समेत कांग्रेस सभापति शेरबहादुर देउवाले अहिले कांग्रेसले प्रधानमन्त्री छान्न सक्ने अवस्था नरहेकाले प्रचण्डलाई सम्झाइदिन आग्रह गरेका थिए। प्रचण्ड भने निकषसँग प्रधानमन्त्री नपाए गठबन्धन नै तोड्न सक्ने भन्दै देउवालाई गलाउन खोजिरहेको बताइन्छ। कांग्रेस उच्च स्रोतका अनुसार देउवाले दोस्रो कार्यकालको प्रधानमन्त्री प्रचण्डलाई दिन आफू तयार रहेको र अहिले आफ्नो बाध्यता बुझिदिन भन्दै भट्टराईसँग प्रचण्डलाई सन्देश पठाएका थिए। पहिलो 2 वर्ष नभई पछिल्लो 3 वर्ष प्रचण्डलाई प्रधानमन्त्री दिन तयार रहेको जनाउ देउवाले दिएका छन्। सो कुरा प्रचण्ड कहाँ पुगिसकेको, तर उनले आफू जुनसुकै उपाय लगाएर भए पनि प्रधानमन्त्री बन्ने भन्दै देउवालाई मनाउन आफै बालुवाटार नियमित आउजाउ गरिरहेका छन्। प्रतिनिधि सभा निर्वाचनमा पहिलो दल बनेको नेपाली कांग्रेसभित्र सरकारको नेतृत्व आफैले गर्नुपर्नेमा सबै कांग्रेसका नेता तथा सांसद एकमत छन्। सबैभन्दा ठूलो दल भएकाले तेस्रो दलको व्यक्तिलाई सुरुमै प्रधानमन्त्री छोड्दा गलत सन्देश जान सक्ने भन्दै कांग्रेसभित्र पहिलो कार्यकाल कुनै पनि हालतमा पनि प्रधानमन्त्री छोड्न नहुने मत बलियो देखिएको छ। संविधानको धारा 76 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत पुर्याउन सक्ने प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने गरी नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको पहिलो समयसीमा भोलि आइतबार 5 बजे सकिने भएको छ। तर गठबन्धनमा रहेका प्रमुख दुई दल कांग्रेस र माओवादीबीच सरकारको नेतृत्व कसले गर्ने भन्ने विवाद कायमै रहँदा शुक्रबार रातिसम्म पनि सरकार गठन अनिश्चितमा कायम रहेको छ। गत मङ्सिरको प्रतिनिधि सभा निर्वाचन अगाडि आलो पालो प्रधानमन्त्री बन्ने सहमति गरे पनि नयाँ सरकार गठनका बेला पहिलो नेतृत्वलाई लिएर प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच विवाद देखिएको छ। दुवै नेताले एकले अर्कासँग आफू पहिलो कार्यकालमा प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेका छन्। तर औपचारिक अनौपचारिक वार्तामा नेतृत्व लिने दाबी छाड्न देउवा र प्रचण्ड तयार भएका छैनन्। बरु दुवै नेता एकअर्कामाथि निर्णायक दबाव बनाउने रणनीतिमा जुटेका छन्। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवासमा देउवा र प्रचण्डबीच 2 घण्टा लामो वार्ता पनि आफ्नै अडान यथावतमा रहे पनि निष्कर्षविहीन भएको छ। पार्टीभित्र समेत थप छलफल गर्ने र शनिबार फेरि वार्तामा बस्ने देउवा र प्रचण्ड सहमत भएका छन्। तर स्रोतका अनुसार शुक्रबारको वार्ता सकारात्मक दिशातर्फ उन्मुख छैन। बिहिबार पनि देउवा र प्रचण्डबीच छलफल भएको थियो। भेटमा प्रचण्डले पहिलो कार्यकालबारे शुक्रबारसम्म अन्तिम निर्णय लिन आग्रह गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले 3 पुसमा 10 पुस साँझ 5 बजेसम्ममा बहुमत जुटाएर संविधानको धारा 76(2) बमोजिमको सरकारमा दावी गर्ने समयसीमा दिएकी थिइन्। त्यसै अनुसार अन्तिम घडीमा नेताहरूको दौडधुप बाक्लिएको छ।
दर्शक महानुभाव, त्यसैगरी एमाले वैकल्पिक गठबन्धनका लागि अग्रसरता लिने संकेत गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो पोखरामा आयोजित एक कार्यक्रममा गठबन्धन सरकारको नेतृत्व गर्न नसक्ने दावी गरेका छन्। उनले गठबन्धनको भविष्य आफूले नदेखाएको बताउँदै भावी सरकार एमालेको नेतृत्वमा हुन सक्ने समेत संकेत गरेका छन्। वैकल्पिक सरकारका लागि प्रयास गरिरहेको संसदको दोस्रो ठूलो शक्ति एमाले सत्ता गठबन्धन भत्काउने विषयलाई उच्च प्राथमिकतामा राखेर संवाद अगाडि बढाएको छ। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण अगाडि ओली निवास बालकोटमा बसेको बैठकमा ओलीले अहिलेकै गठबन्धन कायम रहे देश असफल राष्ट्र बन्ने जोखिम बढेको औलाएका थिए। देश असफल राष्ट्र हुनबाट जोगिन अहिलेको सत्तारूढ गठबन्धन भत्किन आवश्यक रहेको निष्कर्षसहित एमाले वैकल्पिक पक्षमा उभिएको हो। केन्द्रीय सचिवालयको बिहिबारको बैठकले असफल हुँदै गएको अर्थतन्त्र, राजनीतिक अस्थिरता र अराजकताबाट मुलुकलाई जोगाउन गठबन्धन भत्किन आवश्यक रहेको निष्कर्ष निकालेको थियो। यस अर्थमा पनि एमाले अध्यक्ष केपी शर्मा ओली गठबन्धन भत्काएर सरकारमा जाने सम्भावनाका बारेमा पनि छलफल अगाडि बढाएका छन्। सत्तारूढ गठबन्धनलाई निरन्तरता दिने गरी सत्तापक्षीय दलहरू शक्ति बाँडफाँडमा लागिरहेका बेला एमालेको भूमिका कस्तो रहन्छ भन्ने चासोको विषय बनेको छ। एमाले अहिलेकै गठबन्धनले निरन्तरता पाउने कि नपाउने अनिश्चित रहेकै अवस्थामा वैकल्पिक गठबन्धनका लागि पहल गरेको छ। लामो समयसम्म टुटेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डबीच राष्ट्रपति कार्यालयदेखि संसद भवनसम्मका दुई दिन यताका अनौपचारिक संवादले पनि यो संकेत प्रष्ट हुँदै गएको छ। एमाले 2-4 दिन पर्ख र हेरकै नीतिमा रहेको र यो बीचमा माओवादीका शीर्ष नेताहरू अन्य दलसँग संवादमा जुट्ने एमाले जनाएको छ। चुनावी परिणामबाट कुनै दलको पनि बहुमत नआएको, गठबन्धनको पनि बहुमत नपुगेकाले राजनीतिक अस्थिरताको जोखिम रहेको उपमहासचिव तथा प्रचार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङले बताएका छन्। अहिलेको गठबन्धन कायम रहे निर्वाचन भएको अर्थ नरहने र देश असफल राष्ट्र बन्न सक्ने उनको भनाइ छ। अहिले गठबन्धनमा रहेका दलहरू यसैलाई निरन्तरता दिनेतिरै लागेका छन्। त्यसैले हामी 2-4 दिन पर्खेर हेर्दैछौँ। असफल बन्दै गएको अर्थतन्त्रलाई कसरी सही दिशामा फर्काउने, अस्थिरता र अराजकतालाई कसरी अन्त्य गर्ने भन्नेतिर हाम्रो चिन्ता छ। उनले भने, एजेन्डा सम्बोधन गरेर मुलुकलाई असफल राष्ट्रबाट जोगाउन अहिलेको गठबन्धन टुट्नुपर्छ। स्थिरताका लागि आवश्यक भूमिका खेल्नुपर्ने देखियो। सांस्कृतिक सामाजिक मूल्य मान्यताहरू स्खलित भएर अराजकता जन्मिँदै गयो। एमालेका उपमहासचिव तथा प्रचार विभागका प्रमुख गुरुङले भने जस्तै एमाले गठबन्धन टुटाउन काङ्ग्रेस र माओवादीभित्र खेल्ने संकेत गरेको छ। नेकपा एमाले काङ्ग्रेसको इतर समूहलाई उचालेर देउवालाई प्रधानमन्त्री हुनबाट रोक्न सक्ने र यो सँगै इतर समूहबाट सरकारको लोभ देखाएर एमाले फाइदा लिन सक्ने देखिएको छ। साथै एमाले एकीकृत समाजवादीसँग पार्टी एकीकरणको कार्ड फालेर माओवादी र यसलाई गठबन्धनबाट अलग गराउने सम्भावना बलियो छ। यो अवस्थामा ओलीले यसका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति बनाएर आफू प्रधानमन्त्रीको बाटो रोज्न सक्छन्, तर उनलाई यसका सामान्य नेता झलनाथ खनालले सहयोग गर्नुपर्ने देखिएको छ। यदि खनालले साथ दिए ओलीले आफू प्रधानमन्त्री बन्न प्रयास गर्ने, नत्र माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाएर सरकारमा जान सक्छन्। यसमा राप्रपा, जसपा र रासोपासँग पनि सहयोग लिनुपर्ने हुन्छ। पाँच दलीय गठबन्धन फुट्दा वाम सरकार बन्ने अवस्थामा माओवादी 32, एमाले 78, रासोपा 20, जसपा 12 र राप्रपा तथा काङ्ग्रेस बाहेकका अन्य पार्टी जोड्न सके 140 भन्दा बढी सिट हुन्छ। साना दलहरूसँग सरकार बन्छ।